नेपाल भेजिटेरियन एसोसिएसन एउटा त्यस्तो संस्था हो जसले भेजिटेरियनहरूको लागि विभिन्न किसिमका कार्यक्रमहरू गर्दैछ र जसले हिंसा गर्छ, जसले हिंसाको लागि उत्प्रेरित भएर काम गरिरहेको छ, तिनीहरूलाई हिंसा नगर्नको लागि बाटो देखाउँछ तर नगर भनेर अर्डर गर्दैन। हो, यस्तो एउटा मुद्दालाई उठाएर यसैलाई चाहिँ अगाडि लानुपर्छ, समाज अहिंसावादी बन्नुपर्छ भन्ने मूल मन्त्रका साथ अगाडि बढिरहेको एउटा संस्था जसको नाम नेपाल भेजिटेरियन एसोसिएसन हो, जसका अध्यक्ष, जसका चेयरम्यान मसँग हुनुहुन्छ कृष्ण गुरुङ, उहाँलाई स्वागत गरौँ। नमस्ते सर।
नमस्ते हजुर, धन्यवाद।
मलाई तपाईँको बारेमा धेरथोर सुनेपछि, जति तपाईँको बारेमा मैले सुनेँ, जति तपाईँको बारेमा मैले धेरथोर रिसर्च गरेँ, मलाई तपाईँसँग भेट्न मन लाग्यो।
हजुर।
किनभने एउटा यस्तो कार्यक्रम जुन तपाईँहरू गर्दै हुनुहुन्छ जसले चाहिँ हिंसालाई सकेसम्म अन्त्य गर्नुपर्छ, मान्छे जस्तै अन्य प्राणीहरू पनि बाँच्न चाहन्छन्, अन्य प्राणीहरू पनि त्यही अनुसारले उनीहरूको जीविका जुन तरिकाले चलिरहेको छ, उनीहरू जब जहाँ उनीहरूको चाहिँ जिन्दगी जहाँसम्म गएर अन्त्य हुन्छ त्यहाँसम्म उनीहरूले बाँच्न पाउनुपर्छ भन्ने एउटा मूल मन्त्र नै यहाँहरूको छ। नेपाल भेजिटेरियन एसोसिएसन एउटा त्यस्तो संस्था जसले चाहिँ नि नेपाली, सम्पूर्ण नेपालीलाई मात्र नभएर समग्र विश्वमा भएका हरेक मान्छेले हिंसा गर्नु हुँदैन भन्ने मूल मन्त्र यहाँहरूले लिएर हिँडिरहँदाखेरि आफूलाई कस्तो अनुभव भइरहेको छ? मैले के गरिरहेको छु, कतिसम्म म सफल छु, के लाग्छ यहाँलाई?
तपाईँको प्रश्न अनुसार मलाई चाहिँ आफूलाई एकदम गर्व लाग्छ।
हजुर
जति जिन्दगी, जति जीवनको जति अंश यो अभियानमा हामीले बितायौँ त्यो चाहिँ एकदम गौरवशाली समय हो, स्वर्णिम समय हो जस्तो लाग्छ।
हजुर हजुर हजुर
किनकि अब यो क्षेत्रमा लाग्नुको सट्टा अन्य क्षेत्रमा अर्थोपार्जनको क्षेत्रमा लागेर सम्पन्न होइन, आर्थिक रूपले सम्पन्न भएको भन्दा पनि यो क्षेत्रमा पाएको सन्तुष्टि चाहिँ र सन्तुष्टि र यो दायित्वबोध को दायित्व निर्वाह जुन गरे बापत सन्तुष्टि मिल्छ, त्यसले चाहिँ नै एकदम जीवनलाई धन्य बनाएको जस्तो लाग्छ।
हजुर हजुर। तपाईँ हामीलाई हेरिरहने जसले हेरिरहनु भएको छ उहाँहरूलाई एउटा के फिल पनि हुनसक्छ भने कृष्ण गुरुङ त्यो व्यक्तित्व जसले चाहिँ समग्र रूपमा हरेक हिंसा गर्ने मान्छेहरूलाई हिंसा गर्नु हुँदैन, अहिंसावादी बन्नुपर्छ भन्ने एउटा जनचेतना फैलाउँदै हिँडिरहेको त्यो व्यक्तित्व जसले जीवनमा कुनै समयमा चाहिँ भेजिटेरियनभन्दा बाहिर बसेर खानाको रूपमा चाहिँ नन भेजलाई युज गर्यो कि गरेन?
गर्यो।
गर्यो। कति सालसम्म गर्यो र कति समय पछाडि चाहिँ यसलाई चाहिँ नि औपचारिक रूपमा मैले यो गर्नु हुँदैन र मैले यो सन्देश चाहिँ समाजमा ल्याउनुपर्छ भन्ने कहिले लाग्यो?
25 मलाई 25 वर्ष लाग्यो, जन्मबाट 25 वर्ष लाग्यो।
हजुर हजुर
त्यो समय भनेको म मेरो आफ्नो रोजाइको समयभन्दा पनि, मेरो आफ्नो विवेकको समयभन्दा पनि परिवारले मलाई के सिकायो, समाजले के सिकायो, त्यो समय हो। र त्यसपछि म जब जागृत भएँ त्यसपछि म कन्भर्ट भइहालेँ।
हजुर हजुर
यो कुरा सही होइन भन्ने लागेपछि कन्भर्ट भइहालेँ र त्यति बेला अब आफ्नो विवेकले त्यो गरियो होइन।
हजुर
र त्यस पछाडि चाहिँ अनि यो अभियानमा मतलब लाग्यो। त्योभन्दा अगाडि चाहिँ अब त्यो आफूलाई चाहिँ आत्मविश्वास थिएन भनौँ न।
हजुर
त्यति बेला चाहिँ आत्मविश्वास थिएन कि मान्छे साँच्चै शाकाहारी भएर बाँच्न सक्छ र संसारमा त्यस्तो पनि मान्छे होला र जस्तो लाग्थ्यो। तर जब संसारमा त्यस्तो मान्छे पनि भेटियो, शाकाहारी भएर बाँचिरहेको मान्छे भेटियो, हाम्रो कथाहरूमा होइन, पौराणिक कथाहरूमा पनि त्यस्तो मान्छेहरूको ज्ञान भयो भनौँ न, त्यस्तो ऋषिमुनिहरू, तपस्वीहरू त्यो पनि भेटियो।
हामीले पढ्नमा पनि, हजुर, हामीले किताबमा पनि भेट्यौँ। हजुर
र आधुनिक संसारमा पनि मान्छेहरू भेगन बन्दै गएको, भेजिटेरियन बन्दै गएको, स्वास्थ्यको हिसाबले, पर्यावरणको हिसाबले, वातावरणको हिसाबले, यी सबै कुराहरूले मान्छे चाहिँ शाकाहारी बन्दै गएको कुराहरू पनि यो विश्वको ट्रेन्ड त्यो पनि थाहा भयो।
हजुर हजुर हजुर
र म कन्भर्ट भएको चाहिँ ठ्याक्क 55 सालमा गान्धीको आत्मकथा भन्ने किताब पढेपछि चाहिँ सकिने रहेछ, यो सम्भव हुने रहेछ र गर्नुपर्ने रहेछ भनेर म त्यति बेला नै कन्भर्ट भएको हो।
हजुर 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 जुन सोसाइटीबाट बिलोङ्स गर्नुहुन्छ त्यो सोसाइटीमा त अझै भेजिटेरियनहरूको सङ्ख्या त एकदमै तुलनात्मक रूपमा त धेरै नै कम होला मलाई जहाँसम्म लाग्छ।
हजुर, धेरै कम छ।
किनभने गुरुङ समुदाय, मगर समुदायहरूमा मसँग धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूलाई कुरा गऱ्यो भने नन भेजिटेरियन सरी भेजिटेरियन बनेर पनि जीविका उपार्जन हुन सक्छ र मतलब चल्न सक्छ र सहज छ र यो भन्ने खालको साथीहरू मैले भेटिराखेको छु।
हजुर हजुर
तर तपाईँलाई देख्दाखेरि मान्छेहरूले धेरै मोटिभेट हुन सक्ने एउटा चाहिँ पोइन्ट पनि तपाईँमा भेटिन्छ, त्यो एउटा गुण तपाईँमा भेटिन्छ।
हजुर हजुर हजुर।
यो गरिरहँदाखेरि चाहिँ कति प्रतिशतसम्म मैले, किनभने तपाईँले यो अभियान त 55 सालदेखि भन्दै आउनु भएको छ होइन, त्यो बेलादेखि अहिलेसम्म गर्दै आउँदाखेरि तपाईँको जीवनमा यति प्रतिशत मान्छेलाई चाहिँ मैले पर्सेन्टेजका आधारमा पनि मैले यसलाई मोटिभेट गरेको छु भन्ने चाहिँ के छ त्यस्तो?
हजुर हजुर। यस्तो छ, अब आर्यन समाजमा जस्तै क्षेत्री बाहुन समाजमा अथवा होइन ब्राह्मण समाजमा उहाँहरू चाहिँ धार्मिक कारणले र आध्यात्मिक कारणले शाकाहारी हुनुहुन्छ उहाँहरू धेरै धेरै मान्छेहरू अन्य कारणले भन्दा त्यो कारणले शाकाहारी हुनुहुन्छ।
हजुर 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 हजुर
र फेरि यतापट्टि अरू अरू समाजमा चाहिँ अरू सोसाइटीमा स्वास्थ्यको कारणले र दया करुणाको कारणले पनि शाकाहारी बन्ने प्रचलन चाहिँ चलिरहेछ, अहिले कन्भर्ट हुने प्रचलन चलिरहेछ।
हजुर।
नयाँ पुस्ता अझै बढी आशावादी ढङ्गले चाहिँ अगाडि आइरहेछ होइन।
त्यो हुँदाखेरि एक किसिमको खुसी पनि मिल्छ पक्कै पनि।
खुसी एकदम लाग्छ।
हजुर
पर्सेन्टेज ठ्याक्कै भन्न नसके तापनि
हजुर हजुर।
यो अहिले आएर चाहिँ त्यो यो समुदाय त्यो समुदाय भनेर भन्दा पनि यो लगभग बराबर समग्रमा मान्छेहरू शाकाहारी बन्नतिर लागिरहेछ, बन्दैछन्
समग्रमा मान्छेहरू के गरेर बन्दैछन् भन्ने कुरा यसमा चित्त बुझिराखेको छ र म धेरथोर सफल हुने बाटोमा छु भन्ने चाहिँ यहाँलाई छ।
एकदम। हजुर हजुर
मलाई अर्को कुरा, तपाईँको एउटा अन्तर्वार्ता हेरेको थिएँ मैले थोरै, किनभने रिसर्च गर्ने क्रममा मैले केही त लिनु पर्यो, किनभने म के बनाउँछु त के सोध्छु त भन्ने कुरा त ममा त हुनु पर्यो।
हजुर हजुर
त्यस हिसाबमा मैले एउटा अन्तर्वार्ता हजुरको हेरेको थिएँ। त्यसमा चाहिँ के रहेछ भने समग्रमा जति मान्छेले मलाई चिन्छन् अथवा नजिकबाट देख्छन् अथवा भर्खर भर्खर नयाँ मान्छेहरूले जति देख्छन् उनीहरूले मलाई उमेरभन्दा निकै नै कमको ठम्याउनुहुन्छ भन्ने कुरा तपाईँले गर्नुभएको थियो, एउटा अन्तर्वार्तामा तपाईँले बोल्नु भएको छ।
हजुर हजुर
यो यस अर्थमा पनि हो कि तपाईँको अलिकति मांसाहारी मान्छेहरूमा थोरै त्यो त्यसरी नै देखिन्छ, नेचुरली पनि ती मान्छेहरू अलिकति केही न केही स्वस्थ भन्ने ठ्याक्कै त्यो उनीहरूले ख्याल गर्दैनन् भन्ने कुरा त तपाईँले भन्नै पर्दैन, नर्मली देखिने कुरा हो। तपाईँको उमेर जति हो त्योभन्दा यति प्रतिशत कम देखिन्छ अथवा यति चाहिँ उमेर म कम देखिन्छु भनिरहँदाखेरि तपाईँलाई यो ठ्याक्कै यसैले गर्दा हो कि अथवा मेरो अरू कुराहरू छ जस्तो म मेन्टेन गर्छु आफूलाई, भेजिटेरियन बन्नु मात्रै एउटा पाटो होला, त्यो आफ्नो ठाउँमा छ, तर म यसरी मेन्टेन गर्छु, मेरो डेली एक्सर्साइज यो छ, मेरो डेली रुटिन यो छ, यो कारणले गर्दाखेरि चाहिँ म स्वस्थ भएको भन्ने छ कि अथवा म भेजिटेरियन हुँ, म मासुलाई खानामा प्रयोग नै गर्दिनँ, त्यस कारणले पनि मलाई चाहिँ यति हदसम्म मलाई सपोर्ट गरेको छ भन्ने के छ, के लाग्छ?
हजुर यसमा भेजिटेरियन हुनु मात्रैले त होइन, पक्कै पनि अरू धेरै कारणहरू पनि छन्, तर मुख्य चाहिँ यही नै हो।
हजुर हजुर
भेजिटेरियन भए पछाडि चाहिँ के हुन्छ भने यो हामीले कस्तो छ भने मान्छे प्राकृतिक रूपले मान्छे चाहिँ फलाहारी प्राणी हो होइन।
एकदमै एकदमै
फल बाहेक बिना हतियार त मान्छेले केही खानै सक्दैन। एउटा कुखुरा मारेर पनि खान सक्दैन बिना हतियार होइन। प्राकृतिक रूपले मान्छेलाई फलाहारी बनाएको छ।
बनाएको छ, बनाएको छ। हजुर
हाम्रो इन्जिनियरिङ, हाम्रो शरीरको आर्किटेक्चर त्यसले चाहिँ त्यो बताउँछ। र मान्छे अब जति हामी कृत्रिमतातर्फ जति अगाडि बढ्दै गयो त्यति नै हामीलाई हानि हुँदै जाने हो। र यो शरीरमा टक्सिन चाहिँ नै भर्दै जाने हो जति कृत्रिम खाना खायो।
हजुर
प्राकृतिक अब जस्तै भनौँ न, हामीले स्याउ खाँदाखेरि हामीलाई कुनै पनि किसिमको हानि पनि हुँदैन, त्यो आध्यात्मिक हिसाबले पनि त्यसमा पाप छैन। तर अब पछि अब जनावरहरू, अब अरू बिरुवाहरू पनि भनौँ न, बिरुवाहरू पनि त्यो एउटा एक हिसाबले चाहिँ नै प्राकृतिक होइन मान्छेले खाने। बिरुवा खानेको लागि जस्तै गाई, भैँसी, बाख्रा यिनीहरू चाहिँ प्राकृतिक रूपले घाँस खाने प्राणी भयो, शाकाहारी नै भयो।
शाकाहारी नै भयो उनीहरू।
हाम्रो त्यो पनि त्यो हामीले जुन साग खान्छौँ, तरकारी खान्छौँ, भात खान्छौँ होइन, त्यो सबै हाम्रो आर्टिफिसियल र हाम्रो वैकल्पिक हो।
हजुर हजुर
हामीले खानै नहुने भन्ने होइन। व्यवहारिक जीवनमा यो अन्न भण्डार गर्न सजिलो हुन्छ, फलफुललाई भण्डार गर्न सकिँदैन। त्यस कारणले व्यवहारिक जीवनमा, सांसारिक जीवनमा चाहिँ हामीले त्यो अपनाउनु पर्छ नै, त्यो विकल्प छैन, त्यो वैकल्पिक हो।
हजुर हजुर हजुर
र मासु त हामीले आवश्यकै छैन होइन।
हजुर
यो प्राणी हिंसाको किसिमले भनौँ न, मान्छेले के भइदियो भने हिंसा गर्नुपर्छ भन्ने कसैलाई पनि लाग्दैन, सबै अहिंसाको पक्षमा हुन्छ।
हजुर
तर कहाँनिर गल्ती भयो भने चाहिँ पशुलाई मार्नु भनेको हिंसा होइन, पशु मान्छेलाई मार्नु मात्रै हिंसा हो, त्योभन्दा बाहेक चाहिँ हिंसा होइन भन्ने एउटा भ्रम, दिग्भ्रम भनौँ न, त्योले जरो गाडेको हुनाले मात्रै यो समस्या आएको हो।
हजुर हजुर। योसँग एउटा रिलेटेड मेरो आफ्नै प्रश्न छँदैछ।
हजुर
जस्तो एउटा स्वार्थको कुरा गर्छु म यहाँनिर, किनभने मान्छे स्वार्थी त छ नै, यो त तपाईँ पनि मान्नुहुन्छ, म पनि मान्छु, जो कोहीले पनि मान्छ।
हजुर छ, एक्ज्याक्टली। हजुर
म एउटा प्रश्न गर्छु, त्यसलाई तपाईँले कसरी त्यसको चाहिँ जवाफ दिनुहुन्छ त्यो त्यसैमा भर पर्ला।
हजुर हजुर
मान्छेले कुनै पनि प्राणीलाई पाल्नुभन्दा अगाडि नै ऊ स्वार्थी कहाँनिर छ भने म यसलाई उपभोग गर्न सक्छु, नर्मली हेर्ने भने खसी बोकाहरू कुखुराहरू पाल्दाखेरि पनि मान्छेले पाल्छ किन त भन्दाखेरि त्यसलाई उपभोग गर्न सक्छु, यसको हिंसा गर्छु, उपभोग गर्छु, अथवा यसलाई बिक्री वितरण गरेर पनि म पैसा कमाउँछु, आय आर्जनै गर्छु भन्ने उसको लक्ष्य नै त्यही हुन्छ र नै पाल्छ।
अच्छा। अँ। हो, हो।
तर यदि सबैजना भेजिटेरियन बनिदिने हो अथवा भेगन बनिदिने हो भने अनि यो पाल्ने सङ्ख्यामा पनि जति मान्छेले गाई पालिराखेको छ, जति मान्छेले भैँसी पालिराखेको छ अथवा कुखुरा बाख्रा पालिराखेको छ, यसमा पनि त कम आउला नि।
अँ। एकदम कमी आउँछ। मान्छेले हामीले के भन्छौँ भने पाल्न सकिन्छ, मार्न नहुने हो, पाल्न हुने हो, होइन? तर पाले पछाडि त्यसलाई हिंसा मात्रै गर्न नहुने हो। पाल्न त पाइयो, मजाले पाल्न पाइयो, जस्तै मलको लागि पाल्न पाइयो, होइन? तर त्यो अब दुध लिँदा पनि कसै न कसैमाथि हिंसा हुन्छ। हामी त्यस कारणले हामी चाहिँ भिगन नै हुनुपर्छ भनेर भन्छौँ, होइन? मान्छे अब त भिगन भनेको के हो भन्ने कुराहरू पछि आउँला। अब तर चाहिँ यो पशुबाट केही न केही लिन्छु भनेपछि त्यो कुनै न कुनै रूपले प्रत्यक्ष वा अप्रत्यक्ष रूपले चाहिँ पशुलाई दुःख वा हिंसा हुन पुग्छ।
हजुर हजुर हजुर।
त्यो हिसाबले चाहिँ पाल्न पाइन्छ, तर त्यो सङ्ख्या चाहिँ नि अब कम अवश्य हुन्छ, कम कम हुन्छ।
सङ्ख्यात्मक रूपमा त कम नै हुन्छ, किनभने म यदि हिंसा गर्दिनँ, मलाई यदि त्यो खसी पाल्नुमा मलाई मभित्र केही स्वार्थ छैन भने त म पाल्दै पाल्दिनँ नि त।
अँ। पाल्दैन, पाल्दैन हो।
मान्छेको त स्वार्थ नै त्यो हो, होइन? भनेपछि अब यसलाई चाहिँ कसरी यो खालको मान्छेहरूलाई चाहिँ के भनेर सजेस्ट गर्न सकिन्छ?
अहिले यो जस्तै पशुहरूको सङ्ख्या जति मात्रामा हुनुपर्ने हो त्यो अप्राकृतिक हिसाबले त्यसको सङ्ख्या बढाइएको छ, होइन?
हजुर।
प्रकृतिले आफै त्यो सङ्ख्यामा नियन्त्रण गर्छ, त्यसको चाहिँ नि व्यवस्थापन आफैले गर्छ, आफैले गर्न सक्छ।
हजुर
जसरी जङ्गलमा अरू प्राणीहरूको व्यवस्थापन भइरहेछ, उनीहरूको सङ्ख्या नियन्त्रणका कुराहरू, कुनै पनि प्राणी बढेर धेरै भएको पनि छैन, कुनै प्राणी पनि प्राणी मान्छेको सहभागिता बिना त्यो लोप हुने अवस्थामा पनि होइन।
हजुर हजुर।
मान्छेले नै गर्दा बाघ लोप हुँदैछ, गैँडा लोप हुँदैछ, यी कुराहरू, होइन?
एकदमै एकदमै।
अब यो प्रकृतिले सबैले आफै व्यवस्थापन गर्छ, मान्छे चाहिँ जान्ने भएर अलिकति बाठो भएर त्यो गरेको, त्यो हस्तक्षेप गरेको मात्रै हो, प्रकृतिको दायित्वमाथि नै उसले हस्तक्षेप गरेको हो।
एक एक थरी मान्छे, एक थरी मान्छेहरूबाट त त्यो आरक्षण संरक्षण केन्द्रभित्रैबाट पनि पशुपक्षीलाई जोगाउन गाह्रो भइराखेको पनि छ फेरि, त्यो पनि देखिराखेको छ।
अँ, गाह्रो भइरहेछ।
किनभने हिंसा गर्नु हुँदैन अथवा त्यो गर्दाखेरि कानुनले पनि त्यसलाई दिएको छैन भने पनि उनीहरू गरिराखेका छन् भने चाहिँ त्यतापट्टि ती असुरक्षित छँदैछन्।
हजुर, हजुर।
अघि हजुरले उठाउनु भएको एउटा सन्दर्भमा के भन्छु भने मैले बुझेको भेजिटेरियन र भेगनको डिफ्रेन्सेस भनेको चाहिँ के छ भने भेजिटेरियन भनेको शुद्ध शाकाहारी भयो जसले मासुलाई युज गर्दैन खानाको रूपमा, अनि भेगन भनेको चाहिँ तपाईँको त्यो भेजिटेरियन चिजहरूबाट निस्केको जस्तो दुध दही महीहरू पनि खाँदैन भन्ने मात्रै मेरो बुझाइ छ, त्यहाँभन्दा बढी मैले बुझाएको छैन।
अँ, हजुर।
योभन्दा अझ विस्तृत केही छ भने?
यसको के छ भन्दाखेरि पहिला भेजिटेरियनको अर्थ नै के थियो भने पशुपन्छीबाट आउने कुनै पनि पदार्थ प्रयोग नगर्ने भन्ने थियो कि।
हजुर, भेजिटेरियनहरूकै पनि त्यो थियो?
भेजिटेरियनकै परिभाषा त्यही थियो।
ए हजुर हजुर
अनि तर जब त्यो परिभाषा जब यो पूर्वीय देशहरूमा आयो, जस्तै इन्डियामा आयो, होइन, गान्धी लगायतका व्यक्तिहरू युकेमा काम गर्नुभयो,
हजुर। अहिंसावादी। हजुर
आइभियुमा काम गर्नुभयो। त्यसपछि जस्तै इन्डियामा त्यो कुराहरू आयो। अब यो पूर्वीय दर्शनमा यो शाकाहारी हुनु, शाकाहारी कुराहरू, अहिंसाको कुराहरू अलरेडी छँदैछ, होइन? तर एउटा ब्रान्डिङको हिसाबले शाकाहारी भेजिटेरियन भन्ने शब्द उसमा आयो, तर त्यहाँ चाहिँ परिभाषा त्यो अलिकति चेन्ज भयो।
हजुर
किनभने यो हाम्रो पूर्वीय प्रचलनमा चाहिँ हाम्रो धार्मिक परम्परामा चाहिँ धर्ममा वा परम्परामा भनौँ न, के अरे दुध चाहिँ नै एकदम अति आवश्यक, होइन, देवतालाई चढ्ने अथवा भगवान् कृष्णको चाहिँ नै प्रिय खानेकुरा।
हजुर। यो कुरा मान्नुहुन्छ कि मान्नुहुन्न? पक्कै पनि मान्नुहुन्न होला। मैले यो बिचमा काटिहालेँ तपाईँको कुरा।
कुन कुरा? हजुर,
जस्तो भगवान्लाई मन्दिरको छेउमा गएर बस्यो भने, होइन, मन्दिरको छेउमा बसेको एउटा भिखारी जसले मागिरहेछ ऊ भोकै हुन्छ, उसले खाना पाइराखेको हुँदैन, होइन?
हजुर। अँ अँ अँ
तर त्यही साइडबाट अर्को एउटा दुधको चाहिँ एउटा बगिराखेको हुन्छ क्या, खोला नै बगिराखेको हुन्छ मन्दिरको छेउमा हेऱ्यो भने मान्छेले त्यति धेरै दुध लगेर चाहिँ मूर्तिमा चढाइराखेका हुन्छन्, होइन?
अँ अँ अँ
यो गर्नु ठिक हो कि होइन?
अँ अँ
किनभने यो नर्मल्ली मान्छेहरूले त ठिक होइन भन्छन्, तर तिनै मान्छेले गरिराखेको देखिन्छ नि त।
अँ। अब यो चाहिँ नि अब खाद्यसँग रिलेटेड कुरा भयो, मान्छेको न्युट्रिसनसँग रिलेटेड कुरो भयो, होइन?
हजुर
मान्छेले यदि शाकाहारी हुने भने त्यो कुराहरू मान्छे यो संसारबाट भोकमरी भन्ने चिजै हराएर जान्छ।
हजुर हजुर
हाम्रो चाहिँ त्यो मान्यता छ। तर अब यसमा यो ठिक त्यो ठिक भन्न चाहिँ अब यो म जुन ठाउँमा छु त्यो ठाउँबाट त्यति उचित नहोला, होइन?
हजुर हजुर।
परम्परामाथि किन त्यो त्यस्तो बोल्न जरुरी लाग्दैन, बोलिहाल्न जरुरी लाग्दैन।
त्यसरी ठ्याक्कै बोलिहाल्नु पनि हजुर उचित चाहिँ भएन, तर हामीलाई लागेको कुरा बोल्न चाहिँ पाइन्छ फेरि।
मलाई अर्को दृष्टिकोणबाट चाहिँ हाम्रो शाकाहारीको दृष्टिकोणबाट र भिगनको दृष्टिकोणबाट चाहिँ दुध आफैमा पनि जुन तरिकाले अहिले पशुपन्छीबाट लिइन्छ, पशुबाट चाहिँ लिइन्छ, त्यो चाहिँ गलत हो।
हजुर हजुर
जस्तै भगवान् कृष्णको पालामा चाहिँ त्यो कसरी लिन्थ्यो र अहिले कसरी लिइन्छ।
हजुर
अहिले कसरी लिइन्छ भने गाई पालिन्छ, फार्महरूमा धेरै गाई पालिन्छ, एकै ठाउँ पालिन्छ, फोहोर गरेर पालिन्छ, त्यसलाई कृत्रिम गर्भाधान गराएर चाहिँ त्यसलाई वर्षेनी त्यो ब्याउने बनाइन्छ र स्वास्थ्यको हिसाबले त्यो सही छैन होइन।
स्वास्थ्यको हिसाबले पनि त्यो राम्रो भएन, पनि राम्रो भएन। हजुर, सही छैन। हजुर,
कृत्रिम गर्भाधान भन्ने नै एक किसिमको बलात्कार हो कि त्यो उसलाई कष्ट दिएर उसको अनिच्छा होइन, इच्छा विपरीत त्यो गरेर त्यसरी गराइन्छ।
एकदमै हो। इच्छा विपरीत हुन भयो। हजुर,
अनि जब बाछा जन्मिन्छ त्यसलाई सडकमा फालिन्छ, फेरि मर्नको लागि फालिन्छ वा सिधै मारिन्छ पनि। कतिपय इन्डियाबाट कति एक्सपोर्ट हुन्छ होइन, भारतबाट चाहिँ कति बङ्गलादेशतिर चाहिँ यो बाछाहरू एक्सपोर्ट हुन्छ।
हजुर हजुर हजुर
भनेपछि इन्डिया नै सेकेन्ड लार्जेस्ट एक्सपोर्टर हो भन्छ होइन यो बिफहरूमा, गोरु र बाछाहरूमा।
ए हजुर हजुर ए ए ए हजुर हजुर
अनि त्यो बाहिर त्यो भनेपछि हामी धर्मलाई आधार बनाएर होइन हामी के को चाहिँ प्रोटेक्सन गरिरहेछौँ होइन, त्यो पनि हामीले बुझ्न जरुरी छ।
हजुर हजुर
अनि त्यस कारणले गर्दाखेरि यो शाकाहारी हुँदाखेरि अझ यो सङ्ख्या यो अझ यो हाम्रोमा त एउटा घर हुन्छ, एउटा परिवार हुन्छ, दुईवटा गाई हुन्छ, गोरु हुन्छ होइन, त्यस्तो हुन्छ।
हजुर
तर अरू अन्य देशहरूमा चाहिँ के हुन्छ भने लाखौँको सङ्ख्यामा एकै ठाउँमा जङ्गल फडानी गरेर त्यसरी पालिन्छ।
हजुर
अनि त्यो चाहिँ एकदमै कृत्रिम छ र त्यो पर्यावरणको लागि, वातावरणको लागि एकदमै हानिकारक छ। त्यो मिथेन ग्यास जुन निस्किन्छ त्यसबाट, त्यो चाहिँ नै पर्यावरणको क्षतिको लागि चाहिँ एकदम प्रमुख जिम्मेवार छ।
हजुर हजुर ए
त्यो हिसाबले पनि, वातावरणीय हिसाबले पनि त्यो गलत छ, गलत छ, गलत छ।
अनि त्यो असुरक्षित पनि भयो, नराम्रो पनि भयो। हजुर, गलत भयो।
हजुर
जस्तो अब यो कुरा गरिरहँदाखेरि हामी सबैले भेजिटेरियन बन्दाखेरि त हामी सबैलाई फाइदा छ होइन, एकर्डिङ टु the health हो, एकर्डिङ टु the सोसाइटीमा जुन हामीले त्यसलाई चाहिँ सेक्योर गर्नुपर्ने त्यो गर्न सकिराखेका छैनौँ।
हजुर हजुर
हरेक कुराहरूबाट हेर्दाखेरि भेजिटेरियन बन्नु अथवा भेगन बन्नु त आफैमा स्वास्थ्यको हिसाबले र हरेक कुराहरूले पनि त्यो राम्रो हुने भयो।
हजुर हजुर।
तर कतिपय त्यस्ता मान्छेहरू हजुर आफैले पनि भेट्नुभयो होला, मैले पनि भेटेको छु, समाजमा भेटिन्छन्, मासुको टेस्ट मनपर्छ, उनीहरूलाई खाना खाने बानी परिसकेका हुन्छ, तर छोड्न चाहन्छन्, छोड्न चाहिँ चाहन्छन्, यो खानु राम्रो होइन भन्ने पनि थाहा छ, तर सकि पनि राखेका हुँदैनन् भने यिनीहरूको लागि उपाय के हुनसक्छ? ऊ टोटली भेगनसम्म नबन्ला तर भेजिटेरियन बन्न सक्ने त उसँग हुन्छ नि त, त्यसको लागि चाहिँ कसरी प्रोत्साहित गर्न सक्छौँ हामी, तिनीहरूलाई चाहिँ कसरी अगाडि ल्याउन सक्छौँ?
अहिले विकल्पको रूपमा यो आधुनिक जमाना हो।
हजुर हजुर
पहिला पनि मान्छेले जब जब आवश्यकता महसुस गर्यो, यो जति पनि आविष्कारहरू भएको छ त्यो आवश्यकताको महसुस भए पछाडि होइन, आवश्यकताको महसुसको कारणले यो आविष्कारहरू जन्मिने हो होइन।
हजुर
अब के अरे आविष्कारको जननी भनेकै आवश्यकता हो भनेर भन्छ नि।
एकदमै एकदमै एकदमै
त्यस्तै जस्तै जब मान्छेले यसको विकल्प चाहिन्छ भनेर महसुस गर्छ, त्यसपछि हजारौँ लाखौँ त्यसको चाहिँ आविष्कारहरू हुन्छ, त्यसको उपायहरू खोजिन्छ।
हजुर, उपायहरू खोजिन्छन्, अवलम्बनहरू गरिन्छन्। हजुर,
त्यस्तै जस्तै अहिले धेरै कुराहरू मासुको विकल्पमा एउटा सेटान भन्ने आएको छ।
के भन्नुभयो?
सेटान भन्ने हुन्छ।
सेटन। हजुर हजुर,
यो पहिलादेखि नै हाम्रो परम्परामा पनि थियो भनेर भनिन्छ, तर हामीले त्यति थाहा पाएनौँ त्यो कुराहरू।
त्यसको टेस्ट चाहिँ मासुसँग मिल्छ अथवा के हो?
एकदम मासुसँग ठ्याक्कै मिल्छ, कतिपय मान्छेहरू झुकिन्छ पनि है, त्यसमा हड्डी हुँदैन त्यति मात्रै हो होइन।
हजुर, ए हजुर हजुर ए हजुर हजुर हजुर
अनि त्यो कारणले झुकिन्छ र खाँदा त्यो टेस्ट सेम हुन्छ, उस्तै हुन्छ, अलिअलि तलमाथि हुन सक्ला, केही कुराले मिठो नमिठो अलिकति हुन सक्ला, तर मासुको विकल्प छ अनि दुधको विकल्पहरू छ, सबै कुराहरू।
हजुर हजुर हजुर
अघि मैले यो भेगनिजमको बारेमा अलिकति बताउन छुटाएको छु।
हजुर हजुर
यो भेगनिजम पहिला यो शाकाहारीमा नै त्यो सबै कुराहरू थियो, मतलब जनावरबाट आउने कुनै पनि वस्तु प्रयोग पनि नगर्ने, नखाने भन्ने शाकाहारीकै परिभाषा थियो। तर विभिन्न देशहरूमा परम्परासँग चाहिँ त्यो जुझ्न सकेन भनौँ न।
हजुर हजुर
अब कुनै समुद्री टापुको देशमा बिहान पनि मासु, माछा, बेलुका पनि माछा खाने देशहरूमा, मछुवारेहरूको देशमा भनौँ न, माछा पालन नै, माछा मार्नुलाई नै एउटा व्यवसाय गरिएको देशमा, त्यस्तो सोसाइटीमा जाँदाखेरि माछासम्म चाहिँ शाकाहारी हो है भनियो।
हजुर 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 हजुर
अनि कोही अब काटमार गरेको प्रत्यक्ष गरेको देख्न नचाहने, तर चाहिँ जनावरको चाहिँ पदार्थ चाहिँ आफूले खानुपर्छ, त्यो खाइएन भने कमजोर भइन्छ भन्ने, अथवा स्वास्थ्यको कारणले चाहिँ शाकाहारी बन्नेहरूले अन्डा चाहिँ शाकाहारी नै हो, यो खाए हुन्छ भनेर भने।
बुझाइ
त्यो गर्दाखेरि अब दुध, अनि फेरि अब दुध कतिपय ठाउँमा धर्म परम्परामै चाहिने भएको हुनाले यो चाहिँ शाकाहारी हो है भनेर भनियो। ठाउँ देशकाल परिस्थिति अनुसार, स्थान अनुसार त्यसको परिभाषा परिवर्तन हुँदै गएको हुनाले चाहिँ अर्को एउटा शब्दको आवश्यकता पर्यो।
हजुर हजुर
त्यो शब्द चाहिँ भेगान भयो।
चाहिँ भेगान भएर आयो, भेगान भएर आयो। हजुर,
त्यो भेजिटेरियन भन्ने शब्दबाट नै अगाडिको VEG र पछाडिको AN हैन, अगाडिको 3 अक्षर पछाडिको 2 अक्षर गरेर भिगन भन्ने शब्द निकालियो।
ए राखेर दुई अक्षर, हजुर, ए हजुर हजुर
त्यो चाहिँ सन् 1944, सन् 1944मा चाहिँ डाक्टर वाट्सन भन्नेले चाहिँ, डोनाल्ड वाट्सन भन्नेले चाहिँ त्यो कोइन गर्नुभयो भनौँ न, प्रचलनमा ल्याउनु भयो त्यो शब्द।
सालमा, हजुर हजुर, ए हजुर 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 हजुर
अनि त्यसरी चाहिँ भिगनको परिभाषा बल्ल त्यो पहिलाको शाकाहारीको परिभाषा त्यसले क्यारी गर्न थाल्यो भिगन भन्ने शब्दले, होइन।
हजुर
अनि अब यो विकल्पहरूको कुरा गर्दाखेरि चाहिँ अब एउटा मासुको पनि विकल्प त्यो छ, मान्छेले चाह्यो भने अझ मासुभन्दा मिठो वा मासु जस्तै अझै गर्न निकाल्न सक्छ, निकाल्न बाँकी नै छ, होइन।
हजुर, अन्य गर्न सके, हजुर।
त्यो अब अन्य देशमा त के छ भने नाम पनि सेम अर्कै राखिन्छ कि, मतलब भनौँ न
अनि त्यो त्यसको त्यो प्राइसमा कम्पेरिटिभली त्यो अप एन्ड डाउन के छ?
एकदम सस्तो छ,
मासुभन्दा सस्तो छ।
मासुभन्दा धेरै सस्तो छ।
ए हजुर हजुर
अनि यसमा चाहिँ धेरै प्रयोग हुने भनेको सोयाहरू अनि यो ग्लुटेनहरू, ग्लुटेन पिठोबाट बन्ने आँटाबाट बन्ने ग्लुटेनहरू हुन्छ, अनि त्यसबाट चाहिँ त्यो बनाइन्छ।
हजुर
र ठ्याक्कै अब त्यो मासु भर्खर छोड्नेहरूलाई वा छोड्न चाहनेहरूलाई कुखुराको जस्तै अथवा भनेर त्यो जनावरकै नाम दिएर अनि त त्यो सोकेसमा राख्दाखेरि नै त्यो ट्याग पनि, नाम पनि, नेम ट्याग पनि त्यो त्यही नै दिएर अनि त्यसरी राखिन्छ।
हजुर हजुर, ए हजुर हजुर
त हाम्रो देशमा चाहिँ अलिकति परम्परागत रूपले अब धार्मिक आध्यात्मिक कारणले शाकाहारी भएको मानिसहरू यहाँ धेरै भएको हुनाले चाहिँ त्यो नाम चाहिँ नामसँग चाहिँ फेरि अलिकति भनौँ न दूरी छ भनौँ न, त्यो सुन्न मासु भन्ने शब्द नै सुन्न नचाहने हाम्रो आध्यात्मिक साथीहरू हुनुहुन्छ कि, त्यो कारणले गर्दाखेरि त्यो चाहिँ हामीले यहाँ नाम दिन चाहिँदैन, अब चाहँदैनौँ, मतलब सेटानको सेटानै भनिन्छ त्यो अङ्ग्रेजीमा त्यो नाम भएको हुनाले।
हजुर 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 हजुर
अन्यको अब सोयाबिन सोयाबिन भन्छ, मस्यौरा भनिन्छ, होइन, यी सब कुराहरू त्यो छँदैछ।
हजुर,
एउटा हामीले एउटा तेम्पे भन्ने पनि प्रडक्ट हामीले ल्याउँदैछौँ नेपालमा, त्यो पनि
नेपालमा हजुर। त्यो सेटान चाहिँ नेपालमा चाहिँ उपभोग्य रूपमा छ कि छैन?
अलरेडी छ, अलरेडी छ।
छ।
तपाईँले जहाँ भेगन रेस्टुरेन्टमा जानुभयो भने सायद अब आज हामी जुन रेस्टुरेन्टमा कुरा गरेको छ त्यहाँ पनि, यहाँ पनि एभाइलेबल छ।
ए कुरा गरिरहेको छौँ, यहाँ पनि अभाइलेबल छ। ए हजुर हजुर हजुर, ए हुन्छ हजुर हजुर हजुर।
अहिले हामी त्यसलाई चाख्न पनि सक्छौँ।
अब यो भयो होइन।
हजुर,
अब यो प्रश्न चाहिँ म तपाईँलाई सोध्दैन थिएँ, तर अघि सुरुमा तपाईँले के भनिसक्नु भएको छ भने म जीवनको एउटा कालखण्डसम्म चाहिँ नि म टोटली भेजिटेरियन थिइनँ, पछि आएर मलाई त्यो फिल भयो र मैले त्यसलाई छोडेँ भनिसके पछाडि मलाई सोध्न के मन लाग्यो भने त्यो सेटान जुन तपाईँले भन्नुभयो त्यो चिजलाई टेस्टको रूपमा तपाईँले प्रयोग गरिसक्नु भएको छ भनेपछि अब त्यसको टेस्ट चाहिँ, किनभने तपाईँले जुन बेलामा तपाईँ भेजिटेरियन हुनुहुन्न थियो जीवनको सुरुवाती कालखण्डमा, त्यो बेलामा त तपाईँले सबै किसिमका मासुहरू खसी पनि खानुभयो होला, कुखुरा पनि खानुभयो होला, त्यो समयको कुरा गर्दैछु म।
ओके, हजुर, ओके।
त्यो मध्येमा कुनै एउटा योसँग चाहिँ त्यसको टेस्ट ठ्याक्कै मिल्छ भन्ने खालको केही छ?
त्यो यो ठुलो जनावरको टेस्टसँग चाहिँ मिल्छ त्यो सेटान चाहिँ।
सेटानको टेस्टको चाहिँ कुरा गर्दैछु म। ए ए ए हजुर हजुर, किनभने यो मलाई जान्नु थियो, किनभने धेरै मान्छेहरूलाई चाहिँ होइन म यसको विकल्प भेटाएँ भने प्राप्त भयो भने त म किन यो गर्छु त होइन, यो त आफैमा खराब हो भन्ने थाहा हुँदा हुँदै त मान्छेले गर्न खोज्दैन होइन, त्यो हिसाबले चाहिँ म यो गर्छु भन्नेहरूलाई यो भयो।
हो, हजुर
यस हिसाबले जाँदाखेरि अब जस्तो योभन्दा विगतमा के के प्रोग्रामहरू भए यसका त लामो लिस्ट होला यहाँहरूसँग, पक्कै पनि त्यो सम्भव पनि छैन।
हजुर, एकदम
तर अब आगामी दिनमा हामीले भेजिटेरियन बन्नेहरूको लागि के के गर्दैछौँ, बन्न चाहनेहरूको लागि के के गर्दैछौँ र अटोमेटिकली हामी के के प्रोग्रामहरू गरिरहेछौँ जसले चाहिँ इन्टरनेसनल मार्केटमा के गर्दैछ, हाम्रो प्रडक्टहरूलाई लिएर पनि केही गर्दैछ कि के छ त्यसको?
ज्यू, हजुर। यो हामीले चाहिँ यो अभियानकै क्रममा चाहिँ हामीले महसुस गरेको चाहिँ के एउटा कुरा, मुख्य कुरा चाहिँ के हो भने यो शाकाहारितालाई, शाकाहारीपनलाई भनौँ न, भिगनिजमलाई, भेजिटेरियनिजमलाई चाहिँ हामीले मान्छेको जीविकोपार्जनसँग चाहिँ जोड्न हामीले खोजिरहेछौँ।
हजुर हजुर हजुर,
त्यो भयो भने यो सधैँ सदाकालको लागि जीवित रहिरहन्छ।
युज टु हुन्छ सबैमा।
कोही पनि अभियन्ता बनेर यसलाई परिवर्तनको लागि आफ्नो समय दिएर, व्यक्तिगत समय दिएर हिँड्नु पर्दैन भन्ने हामीलाई लागेको हो।
हजुर हजुर, हजुर
जसरी कुखुराको मासुको चाहिँ जुन प्रचार प्रसार गरिन्छ मिडियाहरूमा, जसरी अन्डाको प्रचार प्रसार गरिन्छ मिडियाहरूमा, होइन, सन्डे हो या मन्डे रोज खाओ अन्डे आदि इत्यादि भनौँ न, यस्तो कुराहरू गरिन्छ।
हजुर,
त्यसरी नै जब यो जीविकोपार्जनसँग जोडिएपछि भनौँ न शाकाहारी उत्पादन एकजनाले गर्यो, होइन, जस्तै हजुरले शाकाहारी उत्पादन एउटा गर्नुभयो, हजुरले आफैले त्यसको चाहिँ विज्ञापन गर्नुहुन्छ, होइन, त्यो अभियन्ताले गरिराख्नु पर्दैन।
हजुर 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 हजुर
अनि मैले एउटा भिगन प्रडक्ट निकालेँ भने त्यसको विज्ञापन म आफैले गर्छु, त्यो व्यवसायले नै गर्छ, त्यो अरूले गरिराख्नु पर्दैन।
हजुर
त्यो भयो भने अभियन्ताको काम अब सकिन्छ, होइन।
हजुर
त्यस कारणले चाहिँ यो जीविकोपार्जनसँग र आय आर्जनसँग हामीले जोड्ने प्रयास गरिरहेको हो।
हजुर
त्यो हिसाबले अनि हामीले एउटा यो सचेतना र व्यवसाय र नलेज यी सबै कुराहरूलाई जोडेर एउटा भिगन फेस्टिभल आगामी वैशाख 2 गते त्यसको इनागुरेसन हुन्छ काठमाडौँमै सोल्टी होटलमा।
हजुर हजुर हजुर, काठमाडौँमै? हजुर। ए हजुर हजुर।
हिजो मात्रै एउटा कार्यक्रम थियो, त्यसमा चाहिँ हामीले त्यो घोषणा पनि गऱ्यौँ। सोल्टी होटल त्यसको भेन्यू भयो।
ए हजुर
त्यो हिजोभन्दा अगाडि हामीले गरेको छैनौँ। अब जति कुराहरू सार्वजनिक भइसकेको छ त्यो कुराहरूलाई मैले भन्न मिल्छ, अदरवाइज अरू कुराहरू फेरि प्रवक्ताले नै भन्नुपर्ने हुन्छ।
हजुर हजुर
अनि त्यो कार्यक्रमको बारेमा भनौँ न, र त्यो काठमाडौँमा र भुटानमा 3-3 दिनको कार्यक्रम हुन्छ।
हजुर हजुर हजुर
अघिल्लो दिन त बेलुका इनागुरेसन मात्रै हुन्छ, अनि त्यसपछि 2 दिनको फुल मेला हुन्छ। त्यो फुल चाहिँ नि एउटा त्यो के अरे एउटा कार्यक्रम हुन्छ होइन।
हजुर
अनि त्यसमा चाहिँ हाम्रो अन्तर्राष्ट्रिय वक्ताहरू आउनुहुन्छ, हामी जस्तै अभियन्ताहरू आउनुहुन्छ, अनि डाक्टरहरू आउनुहुन्छ होइन, न्युट्रिसनिस्टहरू आउनुहुन्छ।
हजुर हजुर हजुर
त्यस्तै गरेर अब विभिन्न सामाजिक क्षेत्रमा काम गरेको मान्छेहरू र व्यवसायीहरू हाम्रो यहाँ चाहिँ हामीले भनेको भेगन भेजिटेरियन व्यवसाय भनेको रेस्टुरेन्ट हो, तर अन्य त अरू क्षेत्रमा पनि भइरहेछ।
हजुर हजुर हजुर।
जस्तै छालाको विकल्पमा पनि जस्तै भेगनहरूले छाला लगाउँदैन होइन, दुध खाँदैन, अब सिल्क कपडामा लेदर युज गर्दैन, सिल्क पनि लगाउँदैन, सिल्क पनि उनी पनि लगाउँदैन होइन, हड्डीबाट बन्ने गहनाहरू पनि लगाउँदैन,
ए कपडाको रूपमा पनि लेदर युज हुँदैन त्यहाँनिर? ए ए हजुर हजुर। हजुर। जस पशुपक्षीसँग रिलेटेड केही पनि युज हुँदैन भेगनहरूले, भेजिटेरियनहरूले गर्छन्, भेगनहरूले गर्दैनन् भनेर बुझ्दा भयो।
केही पनि युज हुँदैन। हो हो। र छालाको पनि विकल्प आइसकेको छ, त्यसको पनि त्यहाँ प्रदर्शनी हुन्छ।
हजुर हजुर हजुर।
अनि त्यस्तै गरेर दुधको विकल्पहरू, घिउको विकल्प, महको विकल्प, न मान्छेले चाह्यो भने बनाउन नसक्ने संसारमा केही पनि छैन होइन। अब त्यस कारणले
अनि ती हेल्दी चाहिँ हुन्छन् ती चिजहरू सबै?
हेल्दी पनि हुन्छ होइन।
हजुर।
त्यो कुराहरू न्युट्रिसनको हिसाबले
साइड इफेक्टहरू आउने खालको हामीले नयाँ निर्माण गरेका कुराहरूबाट त्यस्तो केही पनि डराउनु पर्ने अवस्था हुँदैन।
त्यस्तो हुँदैन, त्यस्तो छैन, अहिलेसम्म चाहिँ छैन भनौँ न।
हजुर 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 हजुर।
त्यो भोलिको दिनमा भोलिको समयलाई नै देखाउँछ। त्यो हुँदै हुँदैन भनेर पनि भन्न सकिँदैन, एक्सपेरिमेन्ट हो, बल्ल नयाँ आइरहेको कुराहरूमा त्यो भोलिको दिनमा हुनसक्छ, अहिले चाहिँ छैन भनौँ न।
सकिँदैन। हजुर हजुर हजुर
अनि त्यो न्युट्रिसनको हिसाबले पनि मासुभन्दा तपाईँको हामीले गुगल सर्च गरेर हेर्दा पनि अथवा हामीले विभिन्न स्रोतहरूबाट हेर्दा पनि, अध्ययन गरेर हेऱ्यो भने पनि मासुमा भन्दा सोयामा प्रोटिनहरू धेरै छ होइन, न्युट्रिसनको हिसाबले टक्सिनहरू कम छ फेरि होइन।
हजुर हजुर
त्यो कारणले गर्दाखेरि मतलब यी सबै कुराहरूको त्यहाँ संयोजन छ। अनि यो फिल्म सेक्टरमा, मुभी सेक्टरमा, मतलब गीतको सेक्टरमा होइन, के के भइरहेछ संसारमा, जस्तै युट्युबमा धेरै भेगनिजम सम्बन्धी ज्ञान गुणका कुराहरू दिने युट्युब च्यानलहरू भनौँ न, भिडियोहरू त्यो भाइरल भइरहेछ, प्रचलित भइरहेछ।
हजुर। मार्केटिङको रूपमा। हजुर हजुर
त्यो कुरा डकुमेन्ट्रीहरू के, जस्तै हलिउडका डाइरेक्टरहरू पनि त्यहाँ आउँदैछन्, फिल्म डाइरेक्टरहरू नै पनि त्यहाँ आउँदैछन् होइन।
हजुर हजुर हजुर
अनि यो कुराहरू नेपालको लागि एकदम ऐतिहासिक पनि हुन्छ, लाभदायी हुन्छ हाम्रो समाजको लागि, सोसाइटीको लागि होइन, हाम्रो अभियन्ताहरूको लागि पनि त्यो एकदम त्यो लाभदायी हुन्छ।
हजुर हजुर
र त्यो कार्यक्रम हाम्रो 3 दिन यहाँ चल्छ, 3 दिन भुटान चल्छ।
हजुर
र त्यो कार्यक्रम भनेको यो व्यवसायीहरूलाई पनि जोड्ने, अभियन्ताहरूलाई पनि जोड्ने, लोकल र अन्तर्राष्ट्रिय होइन, लोकल र इन्टरनेसनल सबै अभियन्ताहरूलाई र यो क्षेत्रसँग सम्बन्धित सबै सरोकारवालाहरूलाई जोड्ने एउटा त्यो कार्यक्रम हो।
हजुर।
त्यो चाहिँ नै एकदम भव्य कार्यक्रम, राम्रो कार्यक्रम चाहिँ नेपालमा हुँदैछ। यो हाम्रो गौरवशाली कार्यक्रम हो, यो चाहिँ लिन सकिन्छ।
कार्यक्रमको रूपमा लिन सकियो यसलाई।
हजुर
हामी लगभग लगभग अन्तिम अन्तिममा छौँ।
हजुर
मैले एउटा अत्यन्तै सानो प्रश्न जुन महत्त्वपूर्ण चाहिँ छ, मैले के सोध्न खोजिरहेको छु भने, जस्तो कि मान्छेलाई दुध, दही, मही यी चिजहरू गाई या भैँसीबाट प्राप्त हुने भयो, बाख्राबाट पनि प्राप्त हुने भयो होइन।
हजुर हजुर हजुर
त्यस आधारमा भेगन बाट बिलोङ्स गर्ने व्यक्तित्वहरूले त्यसलाई चाहिँ स्टप गर्नुपर्छ, सकेसम्म युज नगरौँ, यो राम्रो होइन भनिराख्नु भएको छ।
हजुर
त्यसै गरी कुखुराबाट उत्पादन हुने अन्डालाई हामी भेजिटेरियनको रूपमा लिने कि अथवा ननभेजको रूपमा लिने कि होइन, अनि त्यसलाई भेजिटेरियनहरूले युज गर्दा राम्रो कि नगर्दा राम्रो, हेल्थको हिसाबले त्यही हिसाबले नै पछि नै त्यसका कुराहरू होलान्, लेखाजोखा होलान्, तर हामीले भन्दाखेरि त्यो भेजिटेरियन हो कि ननभेज हो कि के हो, यसलाई कसरी बुझ्ने?
हजुर। त्यो हामीले नेपाल भेजिटेरियन एसोसिएसनले त्यसलाई अन्डालाई चाहिँ हामीले गैर शाकाहारी भनौँ न, त्यो मांसाहारी उसमा चाहिँ पर्छ भनेर भनेका छौँ, त्यो गरेका छौँ।
हजुर हजुर। ए भनेपछि शाकाहारीहरूले खासै युज नगर्दा राम्रो भन्ने कुरा आयो त्यो।
त्यो यो कस्तो नि, यो त्यो भनेको कुखुराको त त्यो त जन्म घर हो, त्यो पाठे घर हो होइन कुखुराको चाहिँ। अनि त्यस कारणले गर्दाखेरि त्यो चाहिँ शाकाहारी मान्न सकिँदैन। त्यो भित्र त रगतबाट नै त्यो उत्पन्न हुने हो, रगत त्यो अलिकति म्याच्योर्ड भएपछि रगत नै हुने हो त्यो। त्यस कारणले
धेरैजना शाकाहारीहरूले चाहिँ यो खास चाहिँ यो ननभेज होइन भनेर लिने गरेको भएर पनि मैले यो प्रश्न गरेको हजुरलाई। अब अन्तमा जस्तो मैले भेगन र भेजिटेरियनको बारेमा यो कुराहरू भनिरहँदाखेरि मैले यो कुरा छुट्याएँ, यो कुरा चाहिँ मैले भन्नुपर्ने कुरा थियो, यसले सोधेन भन्ने खालको केही त्यस्तो छ भने कृपया त्यो पनि बताइदिनुहोस्।
हजुर। धेरै मान्छेहरूको प्रश्नहरू के आउँछ भने सबैजना शाकाहारी भयो भने त यो संसार कसरी चल्छ, वा मान्छेहरूले व्यवसाय गरिरहेछ उनीहरूको परिवार कसरी चल्छ होइन, उनीहरूको त्यसैमा आय आर्जन छ त्यो कसरी चल्छ भनेर भन्नुहुन्छ होइन।
हजुर। हजुर हजुर हजुर
त्यो चाहिँ कस्तो हुन्छ भने चाहिँ जब हामीले मासुको उत्पादन कम गर्छौँ, मासुको उत्पादन कम गर्छौँ वा उपभोग कम गर्छौँ, त्यसपछि च्याउको मूल्य माग बढ्छ र मूल्य पनि बढ्छ।
हजुर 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 बढ्छ।
त्यसकारण किसानहरू त्यो पनि त्यो फेरि किसान, त्यो दुवै किसान हो फेरि, यता बाख्रा पालक पनि किसान हो, उता च्याउ कृषक पनि किसानै हो, च्याउ उत्पादक पनि।
कृषकहरूलाई त त्यो पनि प्लस पोइन्ट हुने भयो नि त। दुवै किसान हो पनि कृषक हो, हजुर किसानै हो, हजुर हजुर
र त्यसरी हुन्छ। अनि त्यस कारणले त्यतातर्फ हामी चिन्तित हुनु पर्दैन।
हजुर
र यो सबै शाकाहारी भयो भने चाहिँ कसरी चल्छ संसार पनि भन्छ मान्छेहरूले। त्यो पनि कस्तो हुन्छ भने एक त अब हामीले जुन एडिसनल उत्पादन गरिरहेको छ त्यो कम हुने भयो, जति चाहिन्छ त्यति मात्रै रहने भयो संसारमा होइन।
हजुर हजुर
अर्को कुरा चाहिँ अब जस्तै हामीले हामीले चाहिँ के सोच्छौँ भने, मलाई चाहिँ के लाग्छ भने चाहिँ हरेक हाम्रो स्थानीय निकायहरूमा एउटा एउटा सेल्टर हुनुपर्छ होइन।
हजुर हजुर
हाम्रो अहिले जुन अहिले यो समाजमा हाम्रो अन्य देशहरूमा त्यो कुरा देख्न पाइँदैन, तर हाम्रो देशमा चाहिँ के छ भने यो सडकको कुकुरहरू होइन, अनि त्यसपछि गाईहरू, त्यो छोडिएको बेवारिसे गाईहरू, बाछाहरू सडकमा मरिरहेछ, दुर्घटना भइरहेछ, मानिसलाई पनि दुर्घटना गरिरहेछ।
हजुर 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 हजुर
त्यो कुराहरूलाई नियन्त्रण गर्नलाई एउटा सेल्टर हरेक स्थानीय निकायहरूले वा वडा स्तरमा भनौँ वा चाहिँ नि नगरपालिका गाउँपालिका स्तरमा एउटा वडा के अरे संरक्षण घर चाहिँ चाहिन्छ, सेल्टर चाहिन्छ।
हजुर हजुर
त्यो सेल्टर व्यवस्थापन गर्नलाई बजेट चाहिँ नै विनियोजन गर्नुपर्छ।
हजुर
त्यो भयो भने हाम्रो मलको व्यवस्थापन पनि त्यहाँबाट गर्न सकिन्छ। हामीले त्यहाँबाट मल उत्पादन गरेर कृषकहरूलाई वितरण गर्न सक्ने त्यो सकिन्छ। र हाम्रो व्यवस्थित अहिंसावादी एउटा व्यवस्थित समाजको हामीले चाहिँ रचना निर्माण गर्न सक्छौँ।
निर्माण गर्न सक्छौँ। हजुर हजुर
र म सबैलाई अब यो अवसरमा, यो आज भइरहेको यो अन्तर्वार्ताकै अवसरमा सबै नेपाली दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई चाहिँ अब यो हामीले समाजमा हिंसा हामीले हटाउन त सक्दैनौँ, तर घटाउन अवश्य सक्छौँ।
हजुर घटाउन सकिन्छ।
त्यो घटाउने उपाय भनेको धेरैभन्दा धेरै अहिंसावादी मान्छेहरूको सोचको चाहिँ हामीले विकास गर्दै जाने हो।
हजुर
अहिले संसारमा हाम्रो समाजमा देख्छौँ हामीले एकै दिनमा चाहिँ दुई चारवटा चाहिँ बलात्कार हत्याको घटनाहरू, त्यसपछि आम हत्याको घटनाहरू, एकैजनाले चाहिँ एउटै परिवारको 6-7 जना मान्छेहरूलाई हत्या गर्ने यस्ता घटनाहरू यो मिडियामा आएको घटनाहरू मात्रै कति छ, लुकेको घटनाहरू कति होला।
गरिराखेको अवस्था छ। हजुर
यो हाम्रो हामीभित्र र हामीले अभ्यासमा सिक्दै आएको भनौँ न, कोही पनि शाकाहारी मान्छेलाई कमिला पनि मार्न हुँदैन भनेर परिवारले सिकाएको छ भने त्यो मान्छेले भोलि गएर ठुलो भएपछि मान्छे मार्न अवश्य सक्दैन।
हजुर सक्दैन।
त्यस कारणले यो रिलेटेड कुराहरू छ, सम्बन्धित कुराहरू छ, यो कुराहरू हामीले विचार गर्नुपर्छ। यसले परिवर्तन अवश्य ल्याउँछ।
Okay, thank you for this important time of you.
धन्यवाद, thank you.